हिजो बालेन शाहले सभामुखको बेइज्जत गरे। जुन किसिमले प्रतिपक्षीहरू हर्क साम्पाङ लगायतहरूले संसद अवरुद्ध गरेर विरोध गरेपछि प्रधानमन्त्री आएन भनिसकेपछि सभामुख डीपी अर्याल प्रधानमन्त्री बालेन शाहलाई बोलाउन भनेर गएका थिए। तर बालेन शाहले डीपी अर्याललाई म उपयुक्त समयमा आउला, तपाईँ अहिले जानुस् भनेर फर्काइदिएपछि सभामुख डीपी अर्याल रिसले चुर भएर न्याउँ अनुहार बनाएर संसदको रोस्टममा बसेर सभा विरोधकै बीचमा सञ्चालन गरे। अर्थमन्त्री स्वर्णिम वाग्ले पनि ठुलो ठुलो स्वर गर्दै रिसाएर बोल्दै थिए, तर रवि लामिछाने न्याउँ परेर हेर्दै थिए। यो संसदमा यसरी भाँड भैलो भइरहेको अवस्थामा बालेन शाह यसरी सभामुखलाई नै अपमानित ढङ्गले फर्काउँदै बस्दै गर्नुलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो त देखेकै थियो नि, अब बालेनजी नआउने भन्ने कुरा देखिएको थियो। तर सभामुख भनेको सदनको चाहिँ मेन मान्छे हो क्या, उहाँले नै सञ्चालन गर्ने हो। यसले के देखियो भनेदेखि कुनै पनि संस्थाको कुनै पनि न औकात छ, न इज्जत छ, न जरुरत छ। यो तमासा पनि किन गरिराखेको, सिधै अध्यादेशबाट गरे भइहाल्यो। यसले अरू चिज के होइन, यसले हाम्रो अन्तर्राष्ट्रिय छविलाई ठुलो असर परेको छ हो।
बालेनको यो हरकतले।
यसले अन्तर्राष्ट्रिय छवि यस्तो हुँदाखेरि के हुन्छ भने हाम्रा मित्र देशहरूले पनि विश्वास गर्दैन। विश्वास गरेन भने हाम्रो व्यवहार कसरी चल्छ? आज मात्रै पेपरमा 30 खरब ऋण पुगिसक्यो, सार्वजनिक ऋण बनाएछ। हामी त 32 खरब भन्दैछौँ नि त। हेर्दै जानु, यो बजेटको आसपास 32 खरब पुगेको हुन्छ। तपाईँको 4 खरब, 32 खरब पुगेको हुन्छ। 4 खरबभन्दा बेसी हामीलाई साउ र किस्ता र ब्याज तिर्न लाग्छ।
बालेन शाहले के सभामुखलाई हेपेको हो कि संसदलाई हेपेको हो कि के हो? त्यो सभामुखले नै गएर आइदिनुहोस् भनेर अनुरोध गर्दा पनि मुसुक्क हाँसेर तपाईँ जानुहोस्, म उपयुक्त समयमा आम्ला भनेर पठाएको भन्ने कुरा आयो। यो के हो? अपमानित गरेको हो कि हेपेको हो?
अब मैले अहिले भनौँ भने फेरि मलाई किन गाली खुवाउने, तर आउने दिन यस्तै हुन्छ भनेर देखाएको हो अघि।
भनेको अबको दिन पनि फेरि यसरी नै 5 वर्ष यसै यदि बालेन भइराख्यो भने यसरी नै संसद अवरुद्ध भइराख्छ, भाँड भैलो भइराख्छ।
यसरी नै उहाँको प्रधानमन्त्री काल यसरी नै बित्छ भन्ने छ। किनभने अब सबै ठाउँमा होइन स्वतन्त्र पार्टीको वर्चस्व छ। के अरे हाउसमा त भइगयो, 2/3 छ, सरकार एकमाना छ होइन, प्रशासनको लागि 8वटा अध्यादेश आएकै छ। आफूले खुसी त्यहाँ मान्छे जम्मा के अरे भर्ना गर्न पाइयो। सबैभन्दा हाँस उठ्दो कुरा त यो जुन ऊ छ के अरे राजदूतहरूलाई, राजदूतहरूको पनि चाहिँ एप्लिकेसन माग्नु होइन, यो त एउटा विशिष्ट किसिमको जब हो नि। यो त यसले देशको छवि बनाउने बढाउने हो, यो कुनै प्रशासनिक काम होइन।
हो।
त्यो देश र हाम्रो देश, जुन देशको राजदूत हुन्छ त्यो देशको र हाम्रो देशको सम्बन्ध मजबुत बनाउनुपर्छ, हामीलाई आर्थिक टेवा पाउनुपर्छ, हामीलाई त्यहाँबाट एउटा सोसल हार्मोनी हुनुपर्छ। एक देशको दुई देशको चाहिँ टेक्नोलोजी ट्रान्सफर हुन्छ, त्यसले टुरिज्म आउँछ, यी सबै चिज छन् नि त।
होइन, सबै ठाउँमा रासोपाको वर्चस्व छ भनिराख्दाखेरिमा अहिले बालेन शाहले यो कुरा त पक्कै बुझिसकेका छन्, मेरो विरुद्धमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू लागिसकेका छन् भन्ने कुरा। रवि लामिछाने गुट लगायत अन्य पनि जति पनि त्यहाँ सांसदहरू छन् तिनीहरू सबै धेरैजसो अधिकांशले चाहिँ बालेन शाह आएर बोलिदिएको भए हुन्थ्यो भन्ने धारणा व्यक्त गरिराखेका छन्। अनि त्यो कुरा बालेन शाहले नबुझेको त छैन। अनि कसरी हाउसमा मेरो सबै सर्वसम्मत पक्ष छ भनेर यो गर्नु, केही दिन यसरी नै भाँड भैलो भइराख्ने हो भने र यसरी नै सभामा अलिकति हुलदङ्गा भइराख्ने हो भने भोलि त्यही रासोपाकै सांसद जसले जो 182 सिट छ भनेको छ ती सांसदहरू नै बालेन शाहको विपक्षमा नउभिएलान् भन्न सकिँदैन। अनि बालेन शाह कसरी बलियो हुन्छ त्यसरी?
होइन, एउटा कुरा के बुझ्नु भने नि, यो सत्ता बालेनलाई दिएको होइन, रविलाई दिएको होइन, एउटा जेनेरेसनलाई दिएको हो कि।
हो।
यो चिज बिर्सेर म उभिएपछि मेरो पछाडि सबै आउँछ, जहाँ हम खडे हैं लाइन वहीं से सुरु होता भन्ने त्यो अमिताभ बच्चनको डायलगले देश चल्छ। भोलि ती सदनबाट पनि पर्दैन, उनकै पार्टीबाट भोलि जब जनतालाई मुख देखाउने सक्ने अवस्थामा पुगेन भनेदेखि के हुन्छ यी 181 जनाको?
त्यही त, बालेनले यो कुरा बुझेका छैनन्।
अब बुझेको छ कि छैन मलाई के थाहा, अब यो त बिस्तारै बिस्तारै थाहा हुने कुरा हो। म दुई तिनवटा इम्पोर्टेन्ट कुरा भन्न चाहँदैछु। अघि भन्दा भन्दै मैले के भने भनेदेखि यसपालिको बजेटमा कम्तीमा पनि 9 खरब रुपियाँ ऋण लिनुपर्ने हुन्छ अघि भनेपछि त एकै वर्षमा हाम्रो त के अरे 33%, 32% हाम्रो ऋण बढ्ने हो एकै वर्षमा है, तिर्न त कुरै भएन। यस्तो हाम्रो आर्थिक कन्डिसन छ। हामीलाई एफएटिएले वार्निङ दिइसक्यो, 6 महिनाको टाइम दिएको छ। 6 महिनामा कसरी चाहिँ हामी ब्ल्याक लिस्ट हुनबाट बाँच्छौँ? यस्ता देश थुप्रै छन्, पाकिस्तानै लिउँ न, पाकिस्तानलाई अमेरिकाले बचाउने गरे। के अब हामी अमेरिकाकै शरणमा जान खोजेको हो त? एउटा कुरा यो। दोस्रो कुरा, अहिले ग्लोबल रिसेसन भन्छन्, ग्लोबल विश्व मन्दी र आपूर्तिको चेन सबैतिर टुटेको अवस्थामा चाहिँ भारतले केही कडा कदम लिँदैछ। त्यो कदमको आधारमा हाम्रो बजेट हुन्छ कि हुँदैन हेर्नुपर्ने कुरा यो छ नि त। किनभने हाम्रो डाइरेक्ट इफेक्ट नेपाललाई पर्छ, यो बजेटमा पर्छ। उसले आर्थिक कदम लिँदैछ, किनभने अहिले भारतको 86, 96, 97 पुगिसक्यो डलरको भाउ, हो कि होइन? अब 100 पुग्ला भन्ने छ। तेलको भाउ घट्ने कुरै भएन। अघि यो खाडी युद्धपछि पनि अब ध्रुवीकरण हुँदैछ। अहिले रसिया, चाइना, इरान एकतिर छ, भारतको र युरोपलाई जोडेको छ। अहिलेको हिजो मात्रै फर्क्यो मोदीजी, होइन? त्यो एउटा ध्रुवीकरण यो हुँदैछ। यो ध्रुवीकरणमा त्यहाँ युएई, कतार, अरू खाडी देशका थुप्रै देशहरू, साउदी बाहेक, इजिप्ट बाहेक एउटा बेग्लै ध्रुवीकरण हुँदैछ। त्यस्तो ध्रुवीकरणमा त्यो लडाइँको त त्यो जुन जुध्छन् नि, त्यसको असर त डाइरेक्ट नेपालमा पर्छ नि। यस्ता चिज हुँदा हुँदै हामी यो हाउसमा कचकच गरिराखेका
त्यो त त्यो हाउसको कुरा गर्दा हिजो जो रवि लामिछाने पनि हाउसमा आएका थिए, अस्तितिर आएका थिएनन्।
छौँ।
हिजो प्रतिपक्षीले अवरोध गर्न थालेपछि हाउसमा रवि लामिछाने आएको थियो। हाउसमा चाहिँ रवि लामिछानेको त्यो झुटो हाँसो प्रष्ट देखिएको थियो अनुहारमा, मुहारमा चाहिँ मुस्कुराइरहेको तर भित्रभित्र मन अलिकति पिरोलिरहेको जस्तो स्थिति रवि लामिछानेको मुहारमा देखिएको थियो। र रवि लामिछाने बाहिर आएर पनि प्रतिक्रिया दिँदै हाँस्दै भन्नुभएको थियो, बालेन शाहलाई कहिले लिएर आउनुहुन्छ भन्दाखेरिमा उहाँले आइहाल्नुहुन्छ नि, उपयुक्त समयमा आएको दिन थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरू भन्ने किसिमले चाहिँ कुरा गर्नुभयो। यो के हो? रवि लामिछानेले यो झुटो हाँसो कहिलेसम्म देखाउने?
उहाँको हाँसोमा, बालेनको व्यवहारमा, देशको चालमा हामी 3 करोडको भविष्य निर्धारित छ। राम्रो नराम्रो के हुन्छ, जे हुनु छिटो होस्, राम्रो होस् छिटो होस्, नराम्रो होस् छिटो होस्, ताकि हामी त्यसबाट त्यो सकबाट हामी छिटै हामीलाई चाहिँ थाहा होस् के हुँदैछ भन्ने कुरा।
हो।
अब दिन राम्रा छैनन् नि भाइ। अब किसानले मल किन्न सक्दैन, हामीले खानेकुरा किन्न सक्दैनौँ, बजार भाउ हाम्रो कन्ट्रोलमा हुँदैन। अनि त्यस बेला चाहिँ हामीले के गर्ने, जे हुनु छ अहिले भारतमा यही चिजको हिजो चाहिँ सबै मन्त्री, एउटा पनि मन्त्री नछोटिकन राज्य मन्त्री शुद्ध राखेर चाहिँ सबै मन्त्री, राज्य मन्त्री बस्दैन नि क्याबिनेट मिटिङमा, त्यसलाई राखेर कुरा गरेको छ भनेपछि, मिटिङ गरेको छ भने कुरा त सिरियस छ नि त, हो कि होइन? हाम्रो त्यस किसिमको सिरियसनेस देखिएको छ त?
छैन, हाम्रो संसदमा त रमाइलो भइराखेको छ।
हो त्यही त। अहिले भन्नुहोस् न, मान्छेलाई सोध्यो भने उसले पैसा पाइराखेको छ, के अरे सहकारीले पैसा, अब सहकारीमा डिपोजिट वालाले कति पाउँदैछ, सहकारीको चाहिँ कुन चाहिँले भन्दै थियो, सायद सचिव नै होला होइन, नेपाल सरकारको 10,000 अन्दाजी छ भने हामीलाई 75 लाख छ भनेको छ।
सहकारी पीडित।
75 लाख छ भनेपछि 10,000लाई दिएर हामीले दियौँ भन्न खोज्ने हो त। ल 10,000 चाहिँ यहाँकोले पायो अरे काठमाडौँको, गाउँकाममा चाहिँ छैन सहकारी, त्यो 75 लाख के यहाँ काठमाडौँमा छ त?
हामीलाई यो अहिले वाद विवाद भइरहेको विभिन्न विषयहरू, हामीलाई बोल्ने सरकार चाहिएको कि काम गर्ने सरकार चाहिएको भन्ने अहिले दुईटा एउटा प्रश्नहरू विवादहरू भइराखेका छ। बालेन सरकारलाई अहिले मान्छेले नबोल्ने काम गर्ने भनेर हेरेका छन्। यस्तै सरकार चाहिएको हो कि काम गर्ने नबोल्ने निरङ्कुश सरकार चाहिएको हो नेपाललाई अहिले?
काम गर्ने भनेको त अरू देशमा कति मिटिङ हुन्छ, मिटिङ भएको सुनेको छ?
छैन।
ल हाउसमा आएन, क्याबिनेट मिटिङ भएको, आफ्नो पार्टी मिटिङ भएको, के अरे विज्ञहरूसँग मिटिङ भएको, त्यो सुन्नु भएको छ तपाईँले?
छैन छैन, बेला बेला मन्त्री परिषद बैठक बस्छ त्यति हो।
होइन। त्यो मन्त्री परिषदमा महँगाईको छलफल भएर सरकारले यो निर्णय लियो भनेर सुनेको छ?
छैन।
75 लाख बचतकर्तामा 10,000ले पाउने हो भने त्यो बाँकी 74,90,000ले चाहिँ के गर्छ? फेरि 1 लाख भनेको छ, मेरो काम गर्ने बहिनी गएको थियो, पहिलोपल्ट 10,000 दिने अरे। अनि के हो यो, मजाक गरेको हो? अनि मान्छे रिसाउँदैन?
यो सरकार बोलेन, सरकार अलोकतान्त्रिक बाटोमा अघि बढ्यो, बालेन सरकार अलोकतान्त्रिक बाटोमा अघि बढ्यो भनेर अब फेरि हर्क साम्पाङ र बालेन शाहको माया पिरती सरेर अब हर्क साम्पाङले रवि लामिछानेलाई माया गर्न थाल्नुभएछ। हिजो उहाँले लेख्नु भएको थियो, हर्क साम्पाङले हिजो फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, मलाई रवि लामिछानेको साह्रै माया लाग्छ, उहाँ कम्तीमा लोकतान्त्रिक त हुनुहुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। यसको पहिलेदेखि नै हर्क साम्पाङले भन्दै आउनुभयो, प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्दै आउनु भएको। यस्तै रवि लामिछाने जस्तो खालको बोल्ने लोकतान्त्रिक सरकार चाहिएको कि बालेन शाह जस्तो नबोल्ने अलोकतान्त्रिक सरकार चाहिएको अहिले नेपाललाई?
त्यो त तपाईँहरू सोच्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
हर्क साम्पाङ होइन, तपाईँले हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्छ, हर्क साम्पाङको कुरालाई ठिक छ भन्नुहुन्छ, हर्क साम्पाङले रवि लामिछाने जस्तो बोल्ने लोकतान्त्रिक सरकार चाहिन्छ, म उहाँसँग माया पिरती गर्छु भनिसके।
तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू यङ होइन होइन
अनि
होइन, बोल्नु भनेको ओली जस्तो गफ हाँक्नु भनेको होइन नि, विश्वास दिलाउने गरी बोल्नु पर्यो नि, जवाब दिनु परेन, अनि त्यो पो बोल्नु त।
जवाफ दिने भन्ने भएको हो, जनताको जवाफ दिने प्रश्नको। कमसेकम रविले त जवाफ दिन्छन् नि।
त्यो कुरा तपाईँहरूले बुझ्ने हो भनेको, तपाईँहरूलाई जिम्मा दिएको छ हामीले देश चलाउन, हामीलाई किन सोध्नुहुन्छ? तपाईँहरूले गर्नुभयो भने अनि पो तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूलाई चाहिँ फ्री स्पिच चाहिन्छ, फ्री प्रेस चाहिन्छ, आफ्नो अधिकार चाहिन्छ भने तपाईँहरूले पो माग्ने त, हामीले त दिइसक्यौँ तपाईँहरूलाई। अब हर्कले माग्छ, अर्कोले माग्छ, अर्कोले माग्छ, यो 52 लाख भोट तपाईँहरूलाई दिएको छ, त्यो 52 लाखले भन्छ, नभएदेखि कक्रोच पार्टी यहाँ पनि खुल्छ।
यहाँ उल्लु पार्टी खुल्यो भने जस्तो लाग्थ्यो हिजोतिरबाट।
होइन, कक्रोच त्यहाँ कक्रोच जनता पार्टी भन्यो, भारतीय जनता पार्टीको बदलामा भारतीय भनेर कक्रोच, यहाँ कक्रोच चाहिँ स्वतन्त्र पार्टी खोलिदियो भने अनि बालेनले के गर्छ?
हो, कक्रोच जनता पार्टी।
त्यहाँ पनि आउँछन् मान्छे, किसान आउँछन्।
अनि रवि लामिछानेको पक्षमा यसरी बारम्बार हर्क साम्पाङ बोल्नुको पछाडिको रहस्य त कतै केही छैन। रवि लामिछाने र हर्क साम्पाङ मिलेर बालेन सरकार ढाल्ने खेल तै खेलिरहेको छैन भन्ने पनि शङ्का उत्पन्न भएको छ क्या अहिले।
होइन, सायद हाम्रै कुरा सुने होलान् हर्कले। हामीले के भनेको थियो भनेदेखि, हिजै हो क्या कि अस्ति हो, हामीले के भनेको थियो भनेदेखि स्वतन्त्र पार्टीको सरकार बदलिने होइन, नेतृत्व बदलिनु, सायद अर्को नेतृत्व।
स्वतन्त्र पार्टीभित्रबाट अर्को नेतृत्व छान्नको लागि हर्क साम्पाङ पनि तयार भइसक्यो।
किनभने अझ पनि स्वतन्त्र पार्टी भनेको तपाईँहरू यङ जेनेरेसनको पार्टी हो, हो कि होइन?
हो।
त त्यहाँ स्वतन्त्र पार्टीले यङ जेनेरेसनको आधारले शासन चलाउनु भनेर तपाईँहरूलाई दिएको हो नि त। बालेनको रिममा के अरे विचारमा, रविको सनकमा चलाउनु भनेर दिएको त होइन नि। तपाईँहरू 60% 1 करोड 80 लाखको चाहना अनुसार चलाउनु भनेको। एक दिन यस्तो आउँछ, यो 1 करोड 80 लाखले नै विरोध गर्नुपर्ने स्थिति आउँछ नि। अहिले पो पर्खिन्छ त, जब आफ्ना घरको व्यवहार चल्दैन, जब केटाकेटीको फिस तिर्न तपाईँसँग पैसा हुँदैन, जब तपाईँसँग काम हुँदैन, जब देश टाट पल्टिन्छ, त्यस बेला पो अनि आवाज आउँछ त। अहिले त केही पनि भएको छैन नि, अहिले त भर्खर सुरुवात हो। अहिले भारतले आफ्नो कमर कस्दैछ, पटुका कस्दैछ, हामी कस्ने कि नकस्ने?
हो।
हामी त सुरुदेखि यही चिज भनिराखेका छौँ। त्यस्ता यो यो चिज हामी गर्दैछौँ भनेर निर्णय, सरकारको निर्णय चाहिँ सुनाइदिनु नि। हामीले के भनेको छ, आवाज नहुने हो भनेको अस्ति पनि मैले भनेको थिएँ, त्यो चिज खाएको फोटो देखाउनु भन्दा यो यो निर्णय गरेको छ, स्ट्याटसले देऊ न त, भइगयो त। हामीले के माग्यौँ त्यो पनि नगरिदिने। यस्तै हो भने अघि अब के हुन्छ चाहिँ थाहा छैन। अघि यो घन्टी अस्ति 52 लाखले बजाइदिए, अघि अब यो घन्टीको आवाजले यी 182 जनाको कानको जाली फुट्छ।
होइन, बालेन शाह भित्री रणनीतिमा छन् भन्ने चर्चा चलेको छ अहिले यतिखेर। केही न केही त योजना बनाउँदैछन् बालेन शाहले, भित्री चाल कुटिल चाल केही चल्दैछन् र बालेनले भनिरहेछन्। जस्तो हिजो सभामुखलाई पनि म उपयुक्त समयमा बोल्छु भन्नुको अर्थ उहाँले कुरेको उपयुक्त समय के हो, उहाँले कुन चाल चल्दै हुनुहुन्छ, कुन कुटिल चाल छ यो, उहाँले पर्खेको समय के हो, कुन कुरालाई उहाँले यति धेरै विरोध सहेर पनि उहाँले पर्खिराख्नु भएको छ, यो के हो? यसमा त केही न केही त कारण छ पक्कै पनि।
भू राजनीति पर्खेको होला, अरू के पर्खेन?
उपयुक्त समय भन्नुको अर्थ भू राजनीतिको यो चेन्ज के हुन्छ त्यसपछि बोल्छु भन्ने।
भू राजनीति त्यो पर्खेको होला होइन, भू राजनीतिमा कतापट्टि लागौँ भनेर पर्खेको होला। त्यो पर्खिनै पर्दैन, पर्खिनै पर्दैन, मूर्खले मात्रै पर्खिन्छ।
होइन, भू राजनीतिको कुरा त्यहाँ संसदमा आएर जवाफ दिनको लागि पनि भू राजनीतिको कुरा पर्खिनुपर्छ र संसदले त्यहाँ हर्क साम्पाङहरू जस्ताले सोधेको प्रश्न त भू राजनीतिको सोधेको छैन, तपाईँको राष्ट्र के हो, परराष्ट्र नीति के हो सोधेको छैन।
हामी होइन, यहाँ के छ भने सुन्नुहोस् न, त्यही भू राजनीतिको आधारले यहाँ राष्ट्रिय नीति बन्ने होला नि त, जस्तो होइन। अब हामीलाई पैसा नभई भएको छैन देशलाई, यसपालि 9 खरब रुपियाँ ऋण चाहिन्छ हामीलाई होइन।
हो।
त्यो चाहिँ कसले दिने हो त्यही सोचिराखेको होला, कुन ग्रुपमा जाँदाखेरि पाइन्छ त्यो सोचेको होला कि। त्यसपछि त हाम्रो देश त बन्धक भइगयो नि। अझ पनि नबुझेको कुरा के छ भनेदेखि यो FATAबाट कसैले निकाल्न सक्छ भने अमेरिकाले मात्रै हो कि आफैले हातखुट्टा चलाउनुपर्छ, होइन तुम शरणम गर्नुपर्छ। हामी अमेरिकासँग तुम शरणम भयौँ भने भारत र चाइनाले छोड्छ हामीलाई? यो खतरनाक स्थिति आउला भन्ने पो मलाई डर छ त। अब मैले म त खुलेर नभनौँ, बिस्तारी बिस्तारी बाटोमा आफै आउला भनेर म सोचिराखेको थिएँ, आफै खुल्ला भने अब बोल्न कर लागिसक्यो।
अब भारतमा पनि जेनजी आन्दोलन हुन खोजिराखेको छ, त्यताबाट सत्ता भारतको पनि ढल्यो भने त्यता पनि अमेरिकाको प्रभाव भयो भने अनि मलाई सजिलो हुन्छ भन्ने त्यो समय पो कुर्या हो कि बालेनले?
त्यो मैले हिजो भनेकै छ त नि। अब यहाँ यो देशमा चाहिँ जुन भू राजनीतिक शक्तिको आडमा यहाँ टिक्न खोज्दैछन्, हो कि होइन, त्यो शक्तिलाई यहाँ ठाउँ पाएन भने यहाँ उसले ब्रान्च खोलिदिन्छ। यो कक्रोच कसले खोलेको? अघि
अमेरिकामा बस्ने एकजना भारतीय नागरिकले
सुन्नुहोस् न, हिजो कि अस्ति मैले तपाईँलाई भने डोनाल्ड लूले गएर पाकिस्तान, बङ्गलादेश, नेपाल लास्टमा दुई देशको चाहिँ तख्ता पलट गरिसकेपछि यहाँ चाहिँ आइसकेको केही महिनापछि हामी कहाँमा पनि सत्ता परिवर्तन भयो कि भएन? त्यो सत्ता परिवर्तन कसरी भएको? त्यस्तै कक्रोचको जस्तै यहाँ खुलेको होइन। सत्ता परिवर्तन हुँदाखेरि यो कक्रोचले के गरेको छ? तपाईँसँग सब्सक्राइब पो गरेको छ त, फिल्डमा ओर्लिएको छ। यहाँ फिल्डमै नओर्लिकन सब्सक्राइबले भयो। त्यो भारतमा सम्भव छैन, रोकिसक्यो भारतले, हिजो ब्यान गरिदिइसक्यो
एउटा ब्यान गरिदियो त्यो खुल्छ, त्यो अर्कोमा त ब्यान गर्न सकेको छैन,
होइन। त्यो गरिहाल्छ नि, गरिहाल्छ नि।
त्यो अमेरिकाको कन्ट्रोलमा छ, त्यो सक्दैन भारतले गर्न।
होइन होइन, त्यो तपाईँ कुन धुनमा हुनुहुन्छ? अहिले टेक्नोलोजीमा अमेरिका मात्रै छैन, चाइना छ, रसिया छ। यहाँ भोलि गएर अहिले टेक्नोलोजीमा युरोपको सबै टेक्नोलोजी अहिले भारतले पाउने भइसक्यो। त्यसैको लागि पनि गएको हो नि त।
तर भारतको हामीले जतिसुकै गुणगान, मोदीको गुणगान गाए पनि भारतमा पनि असन्तुष्टिको त चाङ रहेछ भन्ने कुरा त देखियो नि।
छ त नि, छ त नि।
अब त्यो डिजिटल रूपमा जुन युवाहरूको, जुन बेरोजगार युवाहरूको आक्रोश हो त्यो कक्रोच भन्ने कुरा, त्यो आक्रोश त्यसरी डिजिटल क्रान्तिमा चाहिँ पोखिनुको पछाडिको कारण भनेको त्यहाँको सरकारको असन्तुष्टि हुने। जसरी नेपालमा जेनजी प्रोटेस्ट भनेर चाहिँ एउटा केही युवाहरूले सुरु गरेको कुरालाई यति विशाल रूप लिएर चाहिँ नेपालमा जुन असन्तुष्टिको चाङ थियो त्यसकै आधारमा आन्दोलन भएर सत्ता पलट भयो। त्यसै गरी भारतमा पनि नहोला भन्न त सकिन्न नि। त्यो एकै दिनमा अरबौँ करोडौँ फलोवर्स बढ्छ भन्नुको अर्थ ती व्यक्तिहरू कुनै दिन डिजिटलबाट फिल्डमा उत्रिदिए भन्दा सत्ता ढल्दैन।
अब सुन्नुहोस्, अघि 1.5 करोड भएका रहेछन्। मैले त अब तपाईँहरूले भनेपछि म यस्तो चिज हेर्दा पनि हेर्दिनँ मोबाइलमा, तर इन्डियन न्युजमा आएको हुनाले म तपाईँलाई जम्मा 1.5 करोड भएको हो त म भन्दैछु त, रोकिदिएको छ त्यहाँ फिल्डमा।
अहिले 2 करोड जति हुन लागिसक्यो।
तपाईँ एउटा कुरा भन्नुहोस्, जुन देशमा 80 करोडलाई फ्री रासन दिएको छ, 10 लाखको चाहिँ तपाईँलाई इन्सुरेन्स फ्री छ हेल्थको, तपाईँलाई पढ्नलाई सुविधा छ, काम गर्नलाई बिना धरौटी तपाईँले पैसा पाइराख्नु भएको छ, त्यहाँ त यस्तो असन्तोष छ भने हामी कहाँमा चाहिँ के छ? त्यो हावा यहाँ आउँदैन
आइसक्यो भने पहिला यहाँ आएर त अब उता चलाउने।
होइन, आयो त त्यो फेल खायो भन्दैछु त नि। अब के गर्छ भारत र चाइनाले? यो रोग जसरी कोरोना फैलियो नि त्यसरी नफैलियोस् भनेर अब यहाँ सावधान हुन्छ नि त। के गरिदिन्छ भने यो बालेन सरकार, अहिले मलाई लाग्छ बालेन सरकार, बालेन आफै चाहिँ बडा टाइट पोजिसनमा छन् अघि। अब रविले आफूलाई बालेनबाट अलिक टाढा टाढा भएको जस्तो देखिँदैछ, हो कि होइन?
हो
अरू सांसदहरू पनि अलिअलि असन्तुष्ट देखिँदैछ। अमरेशले त ठाडै भनिदिइसक्यो, हो कि होइन?
भनिदिइसक्यो।
भनेपछि बालेनलाई यहाँबाट सत्ताच्युत गरिदियो भारतले भनेदेखि उसले भन्ने के पाउँछ? उसले पनि त प्रचार गर्छ नि। उसकोसँग त 20 करोड कार्यकर्ता छन्, 20 करोड। तपाईँ कुन धुनमा हुनुहुन्छ? चाइनाको भन्दा बेसी छ, चाइनाको कम्युनिस्ट पार्टीभन्दा भारतको बीजेपीको त्यति छ। ती 20 करोडले यो के अरे उसमा सोसल मिडियाको चक्करको सरकार देखा नेपालमै भनेर त्यो गरिदिन्छ, मलाई त्यो डर लागेको छ। त्यसपछि त अनि सबै ठन्डाराम हुन्छ नि।
अहिलेको त्यो कक्रोचहरूले बालेनलाई आइडल मानेको छ, यसरी यो तरिकाले नेपालमा जस्तै युवाको सरकार हुनुपर्छ भन्ने त्यसलाई आइडल मानिरहेछ।
हो त नि, त्यसले बालेनलाई के नोक्सान छ भने भारतले फ्यालिदिन्छ। अहिले बिस्तारै बिस्तारै यो आइराखेको छ। अनि कि बालेन सप्रिनु पर्यो, जनतासँग आउनु पर्यो। अमेरिकामा गएर अमेरिकाले रोक्न सक्दैन। अहिले अमेरिकामा होइन, ट्रम्पै अप्ठ्यारोमा परिसकेका छ। अब केही दिनभित्र उसले एउटा निर्णयमा पुग्न सकेन खाडी युद्धमा भनेदेखि उसले लडाइँ गर्न अब सदनबाट उसले चाहिँ पर्मिसन लिनुपर्नेछ। त्यस बेला के गर्छ? अनि ट्रम्प सिद्धिएपछि यो जेनजी र यो कक्रोच भन्ने चिज त हरायो नि। त्यो पहिले यहाँ चाहिँ जेनजी नाम दियो, त्यहाँ कक्रोच नाम दियो।
कक्रोच नाम दियो, हो एउटै हो,
कुरा चाहिँ एउटै हो, साधन उही हो, तरिका उही हो, सिस्टम उही हो, हो कि होइन?
चलाउने एआई नै हो।
त मैले अस्तिदेखि भन्दैछु, तपाईँले जब यो कुरा भन्नुभयो यो बालेनलाई हटाएपछि भारतको कक्रोच सिद्धिन्छ, मर्छ,
भनेपछि अब मोदीको रणनीति बालेनलाई हटाउनु छ, त्यसपछि भारतको कक्रोच सिद्धिन्छ।
बेकुफ छ, कक्रोच सिद्धिहाल्छ नि। त्यहाँ त दिएको छ भनेको भाइ, नभएदेखि त्यहाँ के सडकमा चाहिँ त्यत्रो गरेको छ। 4 वर्षदेखि राहुल गान्धीहरू लागेको,
उनीहरूलाई विश्वास नगर्ने भए अब हाम्रो नेपालका पुराना नेताहरूलाई विश्वास नगरे जस्तै।
1.5 लाख, त्यो होइन, युवालाई पनि गर्दैन, 1.5 लाख मान्छे 1.5 वर्षसम्म, कति लाख मान्छे 1.5 लाख 1.5 वर्षसम्म सडक बन्द गरेर बस्दाखेरि पनि जनता ओर्लिएन। एउटा हरियाणाको र युपीका आए, अरू देशका आएनन् नि, अरू प्रान्तका आएनन् नि त।
भारतमा सत्ता पलट गर्नको लागि कति जति मान्छे सडकमा उत्रिनुपर्छ,
सडकमा होइन, तपाईँले डेलिभरी दिन बन्द गर्नु भने आफै सिद्धिन्छ नि। अहिले त्यही चिज त भइराखेको छ होइन।
त्यसको असन्तोष पोखिएर सडकमा आउने हो।
यहाँ के भएको छ भने तपाईँलाई एउटा कुरा भनौँ, हिजो अस्ति यही कक्रोच ग्रुप ग्याङ भनौँ, जसले कक्रोचलाई अगाडि बढाएका छन्, यी कङ्ग्रेसियाहरू सपोर्ट गर्ने त यिनीहरू छन् नि त, हो कि होइन? त्यो यिनीहरूले के गर्यो भने हरियाणामा चाहिँ यिनीहरूले र युपीको के अरे उसको छेउमा पन्जाबमा चाहिँ किसानहरूको चाहिँ डिजलको लागि लाइन लगाएको देखाइदियो। हो कि अगर डिजलको त्यस्तो कमी छ भने त्यो दुई चार ठाउँमा मात्रै किन कमी भयो? देशभरि त कसैले पनि लाइन लागेको त छैन। तेल पाएको छ, महँगो छ, उनीहरूले रासनिङ गरेको छैन, यतिभन्दा बेसी दिन्छ, जसले जति मागे पनि दिन्छ, रेट चाहिँ बढेको छ। भनेपछि यस्ता यस्ता गर्छन् नि त, त्यस्तो कहिलेसम्म टिक्छ? आखिर त्यो किसानले पनि आफ्नो खेत हो कि होइन?
यदि त्यो शक्ति सफल भयो भने भारतमा जुन शक्तिले अहिले कक्रोच सञ्चालन गरेर सत्ता उथलपुथल गर्ने प्रयास गर्दैछ, त्यो शक्ति सफल भयो भने त्यतिखेरको भूराजनीतिक अवस्था कस्तो हुन्छ?
त्यो शक्ति असफल भयो भने पनि, सफल भयो भने पनि चाइना र ले यहाँ त्यो शक्तिलाई टिक्न
सफल भयो भने चाइनाले दिँदैन।
दिँदैन। त्यो चाइनासँग सिधै लडाइँ हुन्छ। अहिले भारत एक छ र शक्तिशाली छ र चाइनाले आफ्नो फैलाउन पाएको छैन, यो अमेरिकाले बुझेको छ। त्यसैले ट्रम्प र उसको भाइस प्रेसिडेन्ट जीडी भान्ससँग पर्यो नि हिजो, थाहा छ कि छैन? आधी उसको क्याबिनेट ट्रम्पको विरोधमा छ। अनि यस्तो पोकटिया कुरा गरेर हुन्छ? तपाईँ मिलेर पो बस्नुपर्छ त। अबको दुनियाँमा झगडा गरेर कोही पनि टिक्दैन, अमेरिका टिक्दैन, अरूको त कुरा छोडौँ न। अब त्यो ठुल्ठुला जहाज, ठुल्ठुला पानी के अरे जहाज लडाइँ गर्ने चाहिँ यो एयरक्राफ्ट क्यारियरका जमाना जाँदैछन्। अब बिना पाइलटका ड्रोनले उसले सिद्ध्याइदियो, के अरे ट्रम्पलाई 12 बजाइदियो। उसको कुनै एउटा फाइटर प्लेन उडाएछ प्लेन, उसले जे गर्यो ड्रोन र मिसाइलले गर्यो। अब सबै चिज चेन्ज भइसकेपछि हामीले पनि आफ्नो तन्त्र चेन्ज गर्नुपर्छ। जनतालाई तपाईँले चित्त बुझाउनु भयो भनेदेखि आधी पेट खाएर बस्छ। तपाईँ चाहिँ मोज गर्ने, जनतासँग चाहिँ सम्पर्कै नगर्ने, अनि जनतालाई चाहिँ आधी पेट खा भनेर बस्ने हो भने त जनताले तपाईँको भात खोज्न आउँछ नि। तपाईँले के अरे श्रीलङ्कामा देख्नु भएन, त्यहाँको राष्ट्रपतिको उसमा गएर, प्यालेसमा गएर उसको खानेकुरादेखि लिएर सबै चिज लुटालुट भयो कि भएन? बङ्गलादेशमा त त्यो पालेको राजा हाँससम्म बोकेर लगे, शेख हसिनाको प्यान्टी शुद्ध देखाउँदै लगे, हो कि होइन?
हो।
त्यस्तो बेइज्जत गराउनु छ। बल्ल बल्ल देश एक ठाउँमा आएको छ, तपाईँहरूलाई 2/3 दिएको छ। यसले त देशलाई स्थिरता ल्याउन पो दिएको त
झनै विद्रोह गर्न त होइन।
हो त नि। जनतामा असन्तुष्ट हटाउनको लागि पो दिएको हो त। जनतालाई सम्झाउने बुझाउने कसरी हुन्छ, जनतासँग मिलेर सरकार र जनता एउटै हो भन्नको लागि पो जाने हो त। अब त सरकारको प्रमुख कोही देख्दै देख्दैन, सुन्दै सुन्दैन, अनि चिज खाएको हेर्छ, आफ्नो चाहिँ यहाँ ढिँडो पाक्दैन। अनि के हुन्छ होला भन्नुहोस् त, कहिलेसम्म लुक्छ?
हिजोतिर
अस्ति नि के अरे बालुवाटार त्यही खोजेको हो। त्यसले गरिदिँदाखेरि एउटा व्यक्तिले, प्रधानमन्त्रीले गरिदिँदाखेरि कि देश बन्छ कि देश बिग्रिन्छ, हो कि होइन?
डुब्छ।
तपाईँहरू जुन 60% युवाहरू हुनुहुन्छ, यो चिज तपाईँहरूले कुरा उठाउनुपर्छ। हामीले उठाएर कोही पनि नसुन्ने रहेछ, किनभने यी फटा बुढाहरूले चाहिँ हामीलाई बिगारेको हो, अनि यिनीहरू आफ्नो के अरे गल्ती ढाकछोप गर्न खोज्दैछ भनेर भन्छ।
हो।
तर म त तपाईँहरूसँग कुरा गर्दाखेरि तपाईँहरूकै मनमा पसेर म कुरा गर्छु, त्यस कारणले तपाईँहरू मसँग रुचाउनुहुन्छ त। म पनि ओली जस्तै कुरा गर्ने भएको भए, शेरबहादुर जस्तो कुरा गरेर तपाईँहरूसँग मैले इन्टरभ्यू दिएन भने एकपल्ट पो आउँछ त, सधैँ त आउँदैन होला नि। त्यो एउटा बन्डेज हुनुपर्छ, एउटा हाम्रो सम्बन्ध क्रिएट गर्नुपर्ने यो सरकारले सबैभन्दा पहिले आम जनतासँग सम्बन्ध राख्नुपर्ने, त्यसैको चाहिँ बरखिलाफ गएर चाहिँ सम्पर्कविहीन बसिदिँदाखेरि अब यही संविधान संशोधनकै कुरा लिउँ न, हो कि? र यो समस्या राष्ट्र एक नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ। यहाँ यसको पार्टी उसको गुट भन्नुभन्दा हाम्रो समस्या एकमुष्ट गर्नुपर्छ र संविधान संशोधन गर्नको लागि सर्वपक्षीय तपाईँ भेला किन गर्नुहुन्न? सर्वपक्षीय भेला गरिदिँदाखेरि देश एक ढिक्का आउँछ भने तपाईँहरूलाई गर्ने के आपत्ति छ? यो चाहिँ रविहरूलाई मेरो प्रश्न हो।
रविलाई कि बालेनलाई?
रविले गरे हुन्छ
रविले गरेर त फेरि प्रधानमन्त्री रिसाइहाल्छन्, बालेन रिसाइहाल्छ।
किन? ऊ पार्टी प्रेसिडेन्ट हो, रुलिङ पार्टी प्रेसिडेन्ट हो। ल, स्वतन्त्र पार्टीले सर्वपक्षीय भेला गर्ने हो, त्यही भेला चाहिँ हामी सदनमा राख्छौँ, बालेन आओस् कि नआओस् गरेछ नि, हिम्मत कसैको छैन। अहिले सर्वपक्षीय एउटा निर्णय गरेर त्यसमा पार्टी पनि हुन्छ, पार्टी बाहिरका शक्ति पनि हुन्छन्, ती सबै बसेर तपाईँ पार्लियामेन्टमा त्यसलाई राखिदिएर त्यो पास भइदियो, बालेन चाहिँदैन। पास भइदियो भने बालेन के गर्छ? बाटो छ नि, तपाईँहरू त्यो बाटो खोज्नुहुन्न। मभन्दा अनुभवी छन् थुप्रै, तिनीहरूसँग कुरा गर्नुहोस्, के हो यो? भोलि आउने विपदलाई टार्ने काम त तपाईँहरूको हो नि। जसरी तपाईँहरूले यो क्यामेराले यो जुन के अरे भाइरल बनाइदिनु भयो, त्यो चिज विचार पनि भाइरल बनाइदिनुहोस् न, त्यो त तपाईँहरूको हातमा छ नि, मैले भनिराख्नु पर्दैन। हरेक समस्याको समाधान छ। अहिले भारतमा, अहिले पनि म बिहान डिबेट हेर्दै थिएँ, पक्ष विपक्ष जहाँ पनि हुन्छ डिबेटमा, हो कि होइन? नभए डिबेटको मजै आउँदैन। दुइटैको सुनेपछि के तथ्य हो त्यो हामीले चाहिँ अध्ययन गर्ने मान्छेले त्यसरी हेर्छ। भारतमा अहिले के छ उसको प्लस पोइन्ट भनेदेखि उसँग खाद्यान्न आत्मनिर्भर छ। आत्मनिर्भर मात्रै होइन, बाहिर एक्सपोर्ट गर्छ, हो कि? खालि एउटा एनर्जीको कुरा हो। एनर्जी पनि ढिलो छिटो उसले पूर्ति गर्छ। इरानको नलेला, इरानसँग पनि भारतको नराम्रो होइन। एक दिन यस्तो आउँछ जब तीन गुटमा दुई गुट लडाइँ गर्छ, एउटा गुटले बचाउनुपर्छ या मध्यस्थता गर्नुपर्छ। त्यो गुट चाहिँ भारत अनि युरोप, ब्रिक्सका अरू देश। अब G7 को मिटिङ बैठक हुँदैछ फ्रान्समा 12 देखि 15 सेप्टेम्बर, अब यो महिनापछिको करिब करिब 25 दिनपछि हुँदैछ। त्यहाँ युरोपका देश र अमेरिका हुन्छ, क्यानाडा हुन्छ। त्यहाँ भारतलाई निम्तो दिएको छ के अरे फ्रान्सको राष्ट्रपति, भारत जान्छ त्यहाँ। त्यहाँ ट्रम्प समेत सबैसँग कुरा हुन्छ, ती एउटा बाटो निक्लिन्छ। त्यसपछि यहाँ ब्रिक्सको सम्मेलन हुन्छ, त्यसमा को आउँछ को आउँदैन न्यु खोज्ने भनेको त दुईटा ध्रुव भनेको त चाइना र अमेरिका हो। अब तेस्रो ध्रुवमा सारा दुनियाँ एकतिर आयो भने हामी अमेरिकालाई समात्ने कि आफ्नो छिमेकीलाई समात्ने? यस्ता यस्ता कुरा छन्। यो जति बालेन चाहिँ सम्पर्कविहीन भएर बस्छन्, यो नेपालको लागि दुर्भाग्य हो। यसमा तपाईँहरू यो क्यामेरा लिएको जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा क्याम्पेन चलाउनुपर्छ। सरकारको नीति के हो त्यो सुन्नु पर्यो हामीले। अब बालेनले त भनेनन् भनेनन्, त्यहाँ पनि सदनमा पनि हामी विधेयक पेस गरेको भन्छौँ, यो भन्छौँ, त्यहाँ बहसै नहुने भयो, बहसको वातावरण नै छैन। अब बहस त हामीले गरिदिनु पर्ने भयो नि। यो बजेटमा हेर्दै जानु, बालेनलाई अप्ठ्यारो पर्छ नि, स्वर्णिमले भनेर हुँदैन। यहाँ अमेरिकाले कमी गरिदेला एकपल्टलाई, एकपल्टको ऋणले त तपाईँ जिन्दगीभर त पाल्न सक्नुहुन्न होला नि त। तर त्यो अमेरिकाले यहाँ हामीलाई चाहिँ एउटा आर्थिक प्याकेज दियो भने त्यसको किमत हामीले हाम्रो यहाँको शान्ति र स्थिरताबाट चुकाउनुपर्छ। त्यो चाहिँ सबैले लेखेर राख्नु। यस्तो अवस्थामा हामीहरू अब अलिक सिरियस हुनुपर्छ। यो भाइहरूकै हातमा छ, मेरो हातमा पनि छैन, यी हाम्रा विश्लेषकहरूको हातमा पनि नपर्नुहोस्। तपाईँहरूले नै ल्याएको परिवर्तन हो, यसलाई बचाउने काम पनि तपाईँहरूकै हो, एउटा व्यक्तिको जिम्मा होइन। तपाईँहरूले 181 जनालाई जगाउनुपर्छ। तिनीहरू जागेन भनेदेखि यस्तो क्यामेरा बोकेर हिँड्ने तपाईँहरूको भाइहरू तराईमा पनि हुनुहुन्छ होला, काठमाडौँमा मात्रै पक्कै छैनन् होला। कोही सबैसँग मोबाइल छ, आफ्ना आफ्ना फेसबुकहरू छन्, सोसियल मिडिया युज गरेर अब कक्रोच पार्टी चाहिँ होइन कि अब देश बचाऊ अभियानमा लाग्नुपर्छ। मेरो सल्लाह चाहिँ यो।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो अन्तिम कहिले आउँदो रहेछ हेर्नुहोस् अघि। हामी त मेरो उमेरको मान्छे त के सोध्छ भने अब मेरो देश चाहिँ अब राम्रो हातमा छ, बलियो हातमा छ, केवल उपयुक्त मान्छेको नेताको हातमा छ, उसले देश र हाम्रो आउने नेपाललाई चाहिँ अगाडि बढाउँछ भन्ने त्यो विश्वास जागेको छैन। त्यो नजागुन्जेलसम्म मैले बोल्नै पर्छ होइन। हाम्रो राष्ट्रिय सवालको तर्फबाट हामीले यो अभियान चलाएको हो। यो अभियानमा स्ट्यान्डर्ड खबरबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप केसी हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश भाइ र मिन भाइ छन्। यो पाँचैवटा च्यानल राष्ट्रिय सवाल समेतलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियानको लागि हामीले क्युआर कोड जारी गरेको छ, त्यो क्युआर कोडमा सम्पर्कमा बसेर सहयोग गरेर अभियानलाई अगाडि बढाइदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।